350वटा जति स्टेटस लेखेँ होला।
किन डराउँछु म? पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन? थाहा छ, आजभन्दा 14 दिन अगाडि म यसै ठाउँबाट गिरफ्तारी दिएको हो कि होइन?
लेखिएको कागजमा पनि अगाडि प्रमाण राखेर लेखिन्छ होला। अब यसको विरुद्धमा चाहिँ हामी लड्ने हो भन्ने भइसकेपछि के?
समीर तामाङ हुनुहुन्छ। उहाँलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँलाई सामाजिक सञ्जालमा हेरिराख्नु भएको थियो। समीर तामाङ आखिरी हिरासतबाट कहिले निस्किन्छ त? दर्शकवृन्द हेर्नुहोस् त, भर्खरै मात्र निस्किनु भएको छ र के अभिव्यक्ति दिनुहुन्छ र उहाँबाटै सुनौँ। दर्शकवृन्द, तिजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। अहिले हामी धरानमा छौँ, जहाँ चाहिँ समीर तामाङ भर्खरै लगायत धेरै चाहिँ हिरासतबाट निस्किसकेको छ र यहाँ रातिको 8-10 बजी भइसकेको छ र यहाँनिर चाहिँ हाम्रो साथीहरू धेरै छन् र त्यस कारणले यहाँ समीर सरलाई के शर्तमा छोडियो भन्ने खालको यहाँ कौकुती धेरै लाग्न सक्छ र यहाँनिर मेयर हर्क साम्पाङ सर पनि बोल्नुहुन्छ होला र यहाँ चाहिँ अलिकति थोरै स्वागत कार्यक्रम अथवा उहाँहरूलाई सम्मान कार्यक्रम रहेको थियो। यो भानुचोकैमा छौँ, रातिको समय छ है। समीर सर नमस्ते।
हजुर नमस्ते। सम्पूर्ण मिडिया विश्वभरि रहनुभएका हाम्रा शुभचिन्तकहरू, जो जतिले यो चाहिँ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने तमाम हाम्रा दाजुभाइ दिदीबहिनीहरू, विभिन्न देशबाट हामीलाई साथ समर्थन दिनुहुने सम्पूर्णलाई म हार्दिक एक मुष्ट नमस्कार गर्न चाहन्छु। र हामी अब आज हामी करिबन 19 दिनको लगभग 19 दिनको हामी हिरासत बसाइबाट हाम्रो दिदीबहिनीहरू मुक्त हुनुभएको छ भने म चाहिँ 14 दिन हिरासतबाट आज चाहिँ मुक्त भएको छु। र एउटा कुरो के छ भने अलिकति हाम्रो के छ भने धरोटीमा हामी छुटेका छौँ अहिले।
हजुर, अब तपाईँले देश विदेशबाट विशेष गरी ठुली कान्छी कोइरी हुनुहुन्छ उहाँ दिदीले लगायत सम्पूर्ण फेसबुकबाट तथा सम्पूर्ण सामाजिक सञ्जालबाट तपाईँलाई सपोर्ट गरिरहेको छ तपाईँहरूलाई।
हो, अवश्य पनि मैले अघि पनि भनेको छु होइन। के छ हाम्रो भनेदेखि अहिलेको समयमा हामीहरू चाहिँ पूर्ण रूपमा अहिले सूचना र प्रविधिको युगमा छौँ। हामी सडकमै उत्रेर मात्रै होइन, हामीले चाहिँ नि आफ्नो फेसबुकबाट आफ्नो जुन ठाउँमा छौँ त्यही ठाउँबाट पनि आज चाहिँ यो आवाजलाई बुलन्द गर्नुको लागि चाहिँ आज विभिन्न सञ्चार मिडिया मार्फत तपाईँहरूले आफ्नो सामाजिक सञ्जालहरूको सदुपयोग गरेर हाम्रो रिहाईको लागि हाम्रो तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि आवाजलाई तपाईँहरूले जुन तरिकाले बुलन्द गर्नुभयो त्यसको लागि पनि म सम्पूर्ण मिडियाकर्मी सबैजना र हाम्रो चाहिँ नि शुभचिन्तकहरू, हाम्रो चाहिँ विशेष गरेर हाम्रो इजरायलमा रहनुहुने हाम्रो ठुली चन्द्र कोही दिदी लगायत हाम्रा थुप्रै दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम सञ्चार मिडियाका साथीहरूले यो आवाजलाई बुलन्द पार्नका लागि अझ सशक्तिकरण तरिकाले तपाईँहरूले भूमिका खेल्नुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
अघि मिना दिदीले भन्दै हुनुहुन्थ्यो जहाँ चाहिँ राजनीतिक दलबाट नै परिचालित भएर धरपकड गरियो होइन भनेर भन्नुभयो, त्यो सत्य हो समीर सर?
हो, यसमा यस्तो छ, अब हामीले के छ भन्दाखेरि यो विषयमा के छ भन्दाखेरि अब हाम्रो एक त हाम्रो यो तपाईँको चाहिँ नि विचाराधीन कुराहरू भएकोले गर्दाखेरि हाम्रो मुद्दा अझ पूर्ण रूपमा भइरहेछ र बोल्न नहुने कुरा भन्नाले व्यक्ति स्वतन्त्र हामीले कुरा राख्नै नपाउने भन्ने कुरो होइन, तर यति चाहिँ कुरा हो तपाईँको जुन तपाईँको चाहिँ नि योजनाबद्ध तरिकाले गरेका थिए, तर हाम्रो स्वतन्त्रको हामी चाहिँ नि निष्पक्षको न्यायको जित भएको छ र यसमा हामी तपाईँको चाहिँ नि सम्पूर्ण आम चाहिँ नि नागरिक जसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्तिलाई दिन पाउनुपर्छ भन्ने तपाईँको चाहिँ नि राज्यले अर्थात् संविधानले दिएको अधिकारको निश्चित तपाईँको जित सुनिश्चित भएको छ, जित भएको म महसुस गर्न चाहन्छु।
बोल्नु नहुने कुराहरू पनि छ। अब तपाईँहरू डराउनुहुन्छ कि यो अभियन्ताले सशक्त रूपमा जान्छ?
हामी बिल्कुल पनि त्यो डराउने कुरो होइन है, र डराएर हामीले तपाईँको केही हामीले गरे पनि होइन।
हजुर,
जुन तरिकाले हामीलाई तपाईँको चाहिँ नि पक्राउ गरियो, जुन तरिकाले त्यो हामीले मूल्याङ्कन गर्ने होइन, त्यो आउने दिनमा तपाईँको चाहिँ नि आम नागरिकले मूल्याङ्कन गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामी त्यो डराउने भन्ने कुरो त्यस्तो कुरो हुँदै होइन।
तपाईँहरू संविधान र कानुनलाई विश्वास मान्नुहुन्छ कि अथवा त्यसलाई पालना गर्नुहुन्छ कि हुन्न?
एकदम हामीले संविधानलाई पालन गर्छौँ, पालन गरेका छौँ र पालन गर्नुपर्छ भन्ने पक्षमा हो हामी। किनभने लोकतन्त्रमा व्यक्तिले स्वतन्त्र साथ आफ्नो अभिव्यक्ति दिने हाम्रो तपाईँको चाहिँ नि अधिकारलाई कसैले हनन गर्नु पाउँदैन। हामीलाई संविधानको मौलिक हकमै दिएको कुरा हो। त्यस कारणले गर्दाखेरि यो कुरालाई हामी अझ बुलन्द गर्छौँ, झन् अझ सशक्तिकरणले आवाज लिएर हामी अगाडि बढ्छौँ।
दर्शकबिन, अहिले हाम्रो समीर तामाङ लगायत सम्पूर्ण हिरासतमा जाने व्यक्ति सबै अहिले भर्खरै रातिको 8-9 बजी भइसकेको छ, उहाँ छुटिसक्नु भएको छ। र मिना सिंह अथवा मिना लिम्बूज्यूले दुई पटक इनौरा गएर उहाँको साथमा लिएर आउनु भएको छ। वास्तवमा के भयो, मुद्दा के भयो अथवा के शर्तमा चाहिँ उहाँहरूले रिहाई गरियो भन्ने विषय र तथा यहाँ अहिले कार्यक्रम पनि हुँदैछ र अहिले भानुचोकमा छौँ रातिको समयमा र रातारात चाहिँ उहाँहरूलाई लिएर आउनुभएको छ मिना सिंह दिदीले। नमस्ते मिनाजी दिदी।
नमस्कार सेवारो भाइ।
हजुर, तपाईँले भर्खरै मात्रै समीर तामाङ र लगायत सम्पूर्णलाई सबैले तपाईँले लिएर आउनुभयो के अरे सुनसरी जिल्लाबाट होइन त?
हजुर हजुर, हाम्रो टिम थियो होइन, त्यहाँ जाने टिम अस्ति नै सुरुवातदेखिको आदरणीय मामा दत्त लिम्बू हुनुहुन्थ्यो, प्रेम श्रेष्ठ हुनुहुन्थ्यो, गोपाल राई हुनुहुन्थ्यो होइन।
हजुर हजुर
त्यसै गरी दिदीहरू विष्णु लिम्बू, हिरामाया गुरुङ अनि के अरे सुनिता राई लगायतका दिदी बहिनीहरूको टिम थियो। तर आज चाहिँ विशेष गरी हिजो चाहिँ आधी रिहाई भइसक्नु भएकोले गर्दाखेरि आज चाहिँ 4 जनाको मात्रै बाँकी भएकोले गर्दाखेरि 5 जना चाहिँ गवाई बस्नुपर्ने भएकोले गर्दाखेरि 4 जना दाजुभाइ र म एकजना चाहिँ गएको थिएँ होइन।
हजुर हजुर।
आज 5 जना गएर चाहिँ सबैजना बाँकी रहनुभएकोलाई चाहिँ लिएर आयौँ भर्खरै।
मिना दिदी, अब तपाईँ त स्वयं त्यहाँ हुनुहुन्थ्यो, भर्खरै अब रातारात लिएर आउनुभएको छ, सबै अभियन्तालाई चाहिँ हिरासतबाट मुक्त भइसकेको छ होइन?
हजुर हजुर,
अनि बिना स्वादमा रिहाई गरियो कि मुद्दा मामिला पनि लगाइयो कि के छ, त्यसको तारिक पनि गरियो कि के स्वार्थमा चाहिँ छोडियो त?
बिना शर्त रिहाई हो होइन। धरौटी अलिकति नियम अनुसार त्यहाँको प्रशासनको नियम अनुसार धरौटी तिर्नुपर्ने थियो, त्यो धरौटीहरू पनि ठिक्क होइन, जति नियम जति कानुनमा छ त्यति धरौटीहरू तिरेर ल्याइएको छ।
हजुर हजुर
अब एक हप्तापछि चाहिँ उहाँहरू फेरि तारिकमा जानुपर्ने होइन, त्यस्तो खालको शर्तहरू छ।
हजुर। ए, तपाईँको कति ढडौटीमा चाहिँ रिहाई गरियो त
हजुर
भन्नु मिल्छ?
हजुर,
कति ढडौटीमा रिहाई गरियो त?
हिजो भएको 5 जनालाई चाहिँ के अरे 10-10 हजार धरौटी र जसको डबल डबल मुद्दा परेको थियो, अभद्र व्यवहार हो त्यस्तो त्यस्तो होइन, हरूमा चाहिँ आज चाहिँ 33,000 गरेर चाहिँ धरौटीमा चाहिँ गरिएको छ।
हजुर हजुर हजुर। हाम्रो समीर तामाङले त खासै केही गरेको छैन भनेर धरानको विश्लेषण छ। समीर तामाङले यहाँनिर कहीँ केही गरेको छैन भनेर चाहिँ किन पक्राउ गरेछ त? के थियो त उहाँको, के छ मुद्दा, के लागिरहेको थियो?
होइन, अहिले केही पनि छैन। उहाँहरूले सबै त्यो एउटा चाहिँ अहिले यतिको समयसम्म राख्नु भनेको चाहिँ अनुसन्धानकै लागि हो होइन। सम्बन्धित निकाय र प्रशासनले चाहिँ के अरे उहाँहरूलाई अनुसन्धानमा राख्नुभयो र अन्तिममा उहाँहरूबाट केही पनि त्यस्तो कमी कमजोरी भएको छैन भन्ने खालको नै प्रमाणित भएर छोडिएको हो। त्यस्तो अपराध गरेको, त्यस्तो खालको अप्रिय टाइपको घटना घटाएको भएको भए चाहिँ अब उहाँहरूलाई जेल चलान गरिने थियो। त त्यो कमी कमजोरीहरू चाहिँ नभेटिएकोले, अनुसन्धानमा राखिसकेपछि नभेटिएकोले गर्दाखेरि चाहिँ उहाँहरूले छोडिएको।
अब तपाईँको सबै अभियन्ता कतिजना थिए सबै टोटली?
9 जना हुनुहुन्थ्यो, 2 जना दाजुभाइ समीर तामाङ, पूर्ण बान्तवा राई र 5 जना 7 जना दिदी बहिनीहरूमा।
नौ। सबैको नाम आउँछ तपाईँलाई?
हजुर,
सबैको नाम आउँछ
सबैको नाम आउँछ।
भन्नुहोस् त।
सिर्जना बेगा हुनुहुन्थ्यो, मुना राई हुनुहुन्थ्यो, सङ्गीता राई, अनि यसै गरी शर्मिला राई हुनुहुन्थ्यो होइन। त्यसै गरी फुलमाया मगर हुनुहुन्थ्यो। अनि अर्को उहाँको नाम छ सार्की धन टाइपकै नाम छ उहाँको। मैले हिजो उहाँ आउनुभयो, उहाँको नाम चाहिँ अलिकति युनिक टाइपको
पूर्ण कुमार, यहाँ पूर्ण कुमार राई होइन,
पूर्ण बान्तवा राई, समीर तामाङ गरेर चाहिँ 9 जना हुनुहुन्थ्यो। 7 जना दिदीबहिनी र 2 जना दाजुभाइ हुनुहुन्थ्यो। सबैजना रिहा भइसक्नु भएको।
रिहा भइसक्यो। अबको तपाईँको अभियान कसरी चलेछ? अब तपाईँहरूले भन्दै आउनुभएको छ, अभियान चलाउँदै आउनुभएको छ।
हजुर,
नेता यहाँको पार्टीगत नेताले चाहिँ यहाँनिर स्वतन्त्रलाई फसाइरहेको अवस्था भनेर तपाईँले बारम्बार आवाज र सचेत नागरिक धरान भनेर तपाईँले आवाज उठाउँदै हुनुहुन्छ। अब तपाईँ डराउनु भएको छ कि अझै डकेर अथवा डटेर काम गर्नुहुन्छ?
हामी त महिला, म त अहिले यस्तो छर्लङ्ग भइसकेँ होइन, यति छर्लङ्ग भइसकेको छु कि यहाँ त यस्तो रहेछ, राजनीति यति निर्मम, यति क्रूर, प्रशासन यति निर्मम, यति क्रूर हुन्छ भन्ने कुरा चाहिँ जब हाम्रो साथीभाइहरू हामी एउटै क्याम्पेनमा काम गरिरहेका चाहिँ निर्दोष व्यक्तिहरूलाई चाहिँ बन्दी गरेर थुनुवाको रूपमा राख्दाखेरि चाहिँ धेरैजना चाहिँ पार्टीहरूले चाहिँ के अरे पहल गरेको, ननिकाल्न आदेश दिएका कुराहरू हामी सबै थाहा भइसक्यो होइन। त्यो भएकोले गर्दाखेरि अब यो चाहिँ अन्याय, विकृति र विसङ्गति, जो जो भ्रष्टाचार हो, यो यिनीहरूको विरुद्धमा चाहिँ हामी एकदम योभन्दा अझै सशक्त आवाजहरू लिएर अगाडि बढ्छौँ र बढ्नुपर्छ भन्ने पनि लागेको छ। मैले अब भन्न त नमिल्ने हो होइन, तर पनि मलाई चाहिँ के लाग्यो भने अहिले लास्ट आवरमा आउँदाखेरि तल प्रशासनमा अलिकति दुःख पनि लाग्यो। उहाँहरूले चाहिँ यहाँ जुन दिन आफ्नो आवाज सुनाइ नहुँदाखेरि होइन, धरानको प्रहरी कार्यालयमा, इलाका प्रहरीमा आफ्नो आवाज सुनाइ नहुँदाखेरि गेट हल्लाइएको कुरालाई चाहिँ गेट भत्क्यो, बाङ्ग्यो, लड्यो होइन भनेर ठुलो बिगो लिएर चाहिँ उहाँहरू चाहिँ आर्थिक भार चाहिँ दिनको लागि उहाँहरूले चाहिँ फ्रड डकुमेन्ट्स बनाउन तयारी गर्नुभएको रहेछ होइन।
हजुर।
त्यसको विरुद्धमा चाहिँ मैले चाहिँ ल यो चाहिँ के अरे यो हुन सक्दैन, यदि त्यो बिगो लाउनुहुन्छ भने त्यो भाँचिएको होइन, त्यो गेट प्रहरी कार्यालय धरानको गेट भाँचिएको, फुटेको, टुटेको त्योहरू ल्याउनुपर्छ, हामी क्षतिपूर्ति तिर्न तयार छौँ भन्दाखेरि त्यहाँ न्यायाधीशले चाहिँ लेखिएको कागज मात्रै हेर्नुहुन्छ अरे होइन भन्ने भइसकेपछि मलाई चाहिँ रिस उठ्यो। यदि लेखिएको कागजमा पनि अगाडि प्रमाण राखेर लेखिन्छ होला, अब यसको विरुद्धमा चाहिँ हामी लड्ने हो भन्ने भइसकेपछि केस मिलेको हो होइन। आज अब यस्तो धेरै कुराहरू छन्, अब आज नभनौँ फेरि पनि भनौँला। अब यो मलाई नभनिकन मलाई निन्द्रा नलाग्ने, खाना नरुच्ने नै भएकोले गर्दाखेरि मैले यति चाहिँ भने होइन।
जस धेरै कठिनाइहरू भोग्नुभयो।
एकदमै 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 यो
तपाईँलाई लाग्छ यो खटिया माथिबाट खटिएर नै धरपकड गरेको हो लाग्छ कि अथवा प्रहरीहरूले अनुसन्धानको मात्रै तानिएको अलिकति धरानलाई अलिकति अशान्ति पार्यो भनेर तपाईँको ठाउँमै छ कि जस नेताबाट परिचालित भएर पक्राउ गरेको चाहिँ तपाईँको अनुसन्धान चाहिँ खुल्यो त?
सबै के अरे राजनीतिक पार्टीहरू, राजनीतिक दलहरूबाट परिचालित भएरै गरिएको भन्ने कुरा चाहिँ छर्लङ्गै भइसक्यो। हामी पनि त्यति सोझो, त्यति लाटा, त्यति बेवकुफ त छैन नि त। हामीसँग पनि चेतना छ, पहिचान गर्न सक्ने क्षमता छ। हामी यति धेरै काम गर्ने, धरानको विकास समृद्धिका लागि दिनैभरि खट्ने मान्छेलाई हामी चेतना भएर नै गरेको हो। र कसले चाहिँ यति धेरै चाहिँ अप्ठ्यारोमा पार्यो होइन, कसले चाहिँ यति धेरै दुःख दियो भन्ने कुरा चाहिँ हामीले एकाएक सबै थाहा पाइसकेका छौँ। यहाँ सबैजनाको एकदमै सबैको राजनीतिक पार्टी, दल, सङ्घ संस्था, सम्बन्धित प्रशासन सबै मिलेर नै यो यस्तो गाह्रो बनाएको हो यो चाहिँ हो।
धरपकड गरियो। अब मिना सिंह हुनुहुन्छ, तपाईँहरू अब स्वतन्त्र त डराउनु पर्ने भयो त पार्टीबाट, राजनीतिबाट त अब तपाईँहरू त।
हामी जहिले पनि अन्यायको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, विसङ्गतिको विरुद्धमा लड्ने मान्छे हो। हामीलाई अब जेल नेलसँग कुनै डर पनि भएन होइन। अन्यायको विरुद्धमा लड्दाखेरि जेल परिन्छ भने परिन्छ, हामी तर यसलाई के अरे यो विकृति विरुद्ध चाहिँ हामी आवाज उठाएरै छाड्छौँ र यी कुराहरूलाई चाहिँ अन्त्य गरेरै छाड्छौँ। अब यो अभियान अझै सशक्त बनेर जान्छ।
अब यो अभियान अझै कडा रूपमा सशक्त बनेर हुन्छ।
एकदमै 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 हामीले अब यो अहिलेपल्ट हाम्रो 9 जना दाजुभाइ दिदीबहिनीहरू जब थुनुवाको रूपमा रहनुभयो, उहाँहरूलाई गरिएको त्यो के अरे आचरणहरू होइन, प्रशासनले गरेको अब दुर्व्यवहार नै चाहिँ नभनौँ होइन, त्यो के अरे युनिफर्म लगाएर हिँड्दाखेरि आँसु आउँथ्यो कि हामीलाई।
हजुर।
अनि उहाँहरूले यो अन्यायको विरुद्धमा लड्नु भएको यो आवाज अझै सशक्त रूपमा हामीले अझै धेरै थाहा पायौँ, कस्ता कस्ता व्यक्तिहरू हुनुहुँदो रहेछ, कस्ता कस्ता चाहिँ पार्टीका व्यक्तिहरू हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै छर्लङ्गै छ। नाम नभनौँ तर हामीले चिनिसकेका छौँ।
नै हिरासतमा तपाईँले त्यस्तो कुटपिट गर्ने गर्यो कि गरेन सर?
ल गरेन, एकदम त्यहाँ अब शान्तिपूर्णै छ, त्यस्तो केही पनि भएन।
त्यस्तो कुटपिट गर्ने जस्तो भएन?
हजुर, केही भएन।
तपाईँले त्यो हिरासतमा कति दिन भयो हिरासत बस्नुभएको तपाईँ?
14 दिन बस्यो।
तपाईँ त्यहाँ बस्दाखेरि तपाईँलाई के भयो त्यहाँनिर? केही अशक्त, केही केही साह्रो गाह्रो के थियो तपाईँको?
त्यस्तो भएन, अब सबैजनालाई भेटघाट गर्न दिनुभएको थियो, हामी भेटघाट गऱ्यौँ, जस अब बस्यौँ त्यतिकै। अब जस अब कारागारको हिरासतको नियम परिधिमा रहेर हामीले बस्यौँ।
तपाईँले बिना शर्तमा रिहाई गर्यो कि अथवा के गर्यो तपाईँलाई?
हामीलाई ढलोटी राखेको छ, तारिक पनि हाम्रो महिना महिना दिनमा तारिक हुन्छ, त्यसरी हामी रिहाई भन्छौँ।
हजुर, हजुर, हस्।
अब देश बनाउने कुनै नेताले होइन, कुनै पार्टीले होइन, कुनै दलले होइन, कुनै विदेशी शक्तिले, कुनै देशले होइन भनेर आज धरानबाट यदि कसैले यस देश बनाउँछ भने त्यो कोही होइन, त्यो स्वयं म हुँ भन्ने एउटा जनचेतनाको भावनाको एउटा चाहिँ यहाँनिर उत्थान भयो, जनभावनाको एउटा चाहिँ त्यो खालको चेतनाको विकास भयो, हो कि होइन? त्यसै स्वरूपमा आज हामी धराने हाम्रो देश हाम्रो ठाउँ हामी आफै बनाउनु पर्छ र हामी आफै सचेत भएर चाहिँ यो देशलाई अब स्वतन्त्र साथ तुल्याउनु पर्छ। किनभने अब हाम्रा नेताहरू, हाम्रा दलहरू सबै बिके, सबै अर्काका देशका गुलामहरू भए, सबैले अब आफ्नो देश र राष्ट्रको लागि होइन, खालि व्यक्ति र आफ्नो तपाईँको पार्टीको स्वार्थलाई मात्रै लिएर चाहिँ उहाँहरू अगाडि बढ्न थाल्यो भनेर चाहिँ आज हामी सबैजना स्वतन्त्र भयौँ। त्यो स्वतन्त्रको परिणाम आज धरानमा एउटा बीजारोपण भएको छ, हो कि होइन? त्यसै बीजारोपणलाई आज हामीले आत्मसात गऱ्यौँ, सबैजनाले हामी अगाडि बढ्नुपर्छ। यो देश हाम्रो हो, यदि कसैले यो देश बनाउँछ भने कुनै नेताले होइन, त्यो म हुँ र मैले बनाउनु पर्छ भनेर आज हामी हरेक आज धरानीहरू आज आफ्नो स्वतन्त्र साथ हामी श्रम गर्न थाल्यौँ, हामी काम गर्न थाल्यौँ, हामी देश बनाउनुतिर लाग्यौँ। तर आज विडम्बना भन्नुपर्छ, आज ती देश बनाउँछु, यो मेरो देश बनाउने जिम्मेवारी मेरो हो भनेर लाग्नेहरूलाई आज के गर्न थाल्यो? धरपकड गर्न थाल्यो, पक्राउ गर्न थाल्यो। र हामी त्यता लाग्नुपर्ने ठाउँमा आज दिनभरि हामी यहाँनिर सडकमा उफ्रिनु पर्यो, हो कि होइन? के हामी यसरी देश बनाउन सक्छौँ त? त्यस कारणले गर्दा अब तपाईँहरूलाई म एउटा कुरो के भन्न चाहन्छु भने अबको दिनमा हेर्दै जानु होला, लाख होइन करोडौँले आज बिस्तारै हेर्दै जानु होला, यो कुरा बुझ्नेछन् कि अब कुनै देश नेताले, कुनै देश पार्टीले, कुनै देश विदेशीले यो देश बनाउँदैन, त्यो हो स्वयं म हो। र जो यदि ऐना अगाडि उभिन्छ भने जसले जो देखिन्छ त्यो नै हो देश बनाउने भन्ने चेतनाको विकास भएको दिन साँच्चै नै यो देश आजादी हुन्छ र साँच्चै नै यो देश स्वतन्त्र हुन्छ, हो कि होइन? त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने आज मलाई पक्राउ गर्नको लागि विभिन्न ठाउँमा कुदिहिँड्यो, मलाई धेरै पुलिसले लग्यो। म यही सिनेमा हलको माथिल्लोपट्टिबाट उफ्रेर भाग्दा मेरो खुट्टा पनि झन्डै भएको थियो। तर मैले ठ्याक्कै सोचेँ म किन भाग्दैछु आज यी भ्रष्ट दलालहरूले खेदाउँदाखेरि है, आज यी दिनदहाडै समीरलाई मार्छु म काट्छु भनेर हिँड्नेहरूलाई छुट छ। मैले त कसैलाई मार्छु पनि भनेको छुइनँ, मैले कसैलाई काट्छु पनि भनेको छुइनँ, मैले कसै कहीँ गएर मैले सरकारी सम्पत्ति तोडफोड पनि गरेँ होइन, मैले केही पनि गरेन। म किन डराउँछु म? किनभने आज संसारभरि त आज नेपालीहरूले वीर भनेर चाहिँ नि वीर गोर्खाली भनेर कमायो नि, म एउटा चाहिँ नि पुलिसले खेदाउँदा एउटा मलाई लखेट्दा म भाग्ने हो त होइन। त्यस कारणले गर्दाखेरि म सार्वजनिक रूपमा गिरफ्तार दिन्छु भनेर म तपाईँहरूलाई थाहा छ, आजभन्दा 14 दिन अगाडि म यसै ठाउँबाट गिरफ्तारी दिएको हो कि होइन? हो। अब तपाईँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भने पूर्ण रूपमा तपाईँहरूले हामीले बुझ्नुपर्ने के आवश्यक छ भने देशमा अब स्वतन्त्रता साँच्चै नै ल्याउने जनताको हातमा छ। किनभने नेताहरूले देश कहिले पनि स्वतन्त्रता ल्याउनेवाला छैन। त्यस कारणले तपाईँ हामी स्वतन्त्र भयौँ भने वास्तवमा यो देश स्वतन्त्र हुन्छ र यो देशको समुन्नत विकास र समृद्धि कसैले पनि रोक्नेवाला छैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न चाहेँ भने अब तपाईँ हामी सबैजनाले एक एकजना व्यक्तिले हात छातीमा राखेर सोच्नुपर्छ कि मैले यो देश बनाउनुको लागि के भूमिका गरेँ र म के गर्दैछु भन्ने कुराहरू जुन दिन बुझ्छौँ त्यो देश हाम्रो, त्यो दिन हाम्रो यो देश बन्नेछ र यो बनाइनेछ। त्यस कारणले गर्दा सबैजनालाई विशेष गरेर आज यो स्वतन्त्रताको निम्ति तपाईँहरूले 19 दिनसम्म आज यहाँ आवाज उठाइरहनु भएको थियो। हामी त यहाँ अहिले उभिनेहरू त हामी एउटा प्रतिनिधि पात्र मात्रै थियो कि तपाईँहरूको हाम्रो आवाजलाई बन्द गर्न खोजिँदै थिए, तर तपाईँहरूले यो बन्द, यो दियोलाई, यो आवाजलाई तपाईँहरूले निभ्न दिनु भएन। त्यस कारणले म तपाईँहरूलाई एकचोटि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी सम्पूर्ण कस्टडीबाट, कारागारबाट आउने अनि सबैजनाको तर्फबाट तपाईँहरूलाई म धेरै धेरै धन्यवाद र तपाईँहरूलाई पनि सबैजनालाई एकचोटि बधाई दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र अब मैले धेरै कुराहरू भनिनँ, किनभने अब तपाईँहरूलाई थाहै छ हामीले अब के भयो कसो भयो मुद्दा विषयमा तपाईँहरूलाई कौतूहलता होला, त्यो आउने दिनमा बताउँला। अब यो समय भनेको तपाईँहरूले यत्रो बेरसम्म 9-9 बजेसम्म तपाईँहरू आज यसरी यो तपाईँको चाहिँ रातको समयमा पनि बसिदिनु भयो, तपाईँहरूले आवाजलाई बुलन्द राखिरहनु भयो। हामी त त्यहाँ एउटा बन्द कोठामा थियौँ, तर तपाईँहरूको आवाजले आज ती भ्रष्ट दलालहरूको चाहिँ मुटु ढकढक परेको छ। तिनीहरूको मुटु धरधर मात्रै होइन, तिनीहरूको खुट्टा पनि कामेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरू सबैजना अझै पनि हामी सशक्त रूपमा व्यक्ति स्वतन्त्र र आफ्नो स्वतन्त्र अभिव्यक्ति दिनका लागि तपाईँ हामी लागि नै रहनुपर्छ। र कसैले पनि यो संविधानलाई यदि मान्दैन भने यो संविधानको कुनै अर्थ रहँदैन। त्यस कारणले गर्दाखेरि जहाँसम्म लाग्छ तपाईँहरू सबैजनाले यो संविधानलाई बुझ्नुभएको छ र हाम्रो स्वतन्त्र साथ आवाज राख्नेलाई कसैले पनि रोक्न सक्ने छैन भन्दै म तपाईँहरूलाई विशेष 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 तपाईँहरूलाई धन्यवाद दिँदै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।